अब बच्चाहरूलाई के पनि थाहा छैन, स्टाफहरूलाई पनि कसैले थाहा छैन होइन, थाहा छैन। मैले सोचेँ अब यो कुरा चाहिँ विद्यार्थीलाई भन्ने हो भने चाहिँ विद्यार्थी अनेक थरी गर्न सक्छ होइन, अनि यो चाहिँ भालिन सक्छ, त्यसको जिम्मा मैले लिनुपर्छ भनेर म चाहिँ अफिसमा गएँ, रोएँ, चुपचाप लागेर बसेँ। पूजा सकिएपछि मैले के भने चाहिँ अध्यक्षजीलाई कोठाबाट उता लगेर मैले भने, अध्यक्षजी तपाईँले जे नगर्नु त्यो गरिहाल्नुभयो, अब यस्तो अपमानित भएर होइन, 21औँ शताब्दीमा म शिक्षक मान्छे यति अपमान भइसकेपछि म चाहिँ विद्यालयमा बस्दैन, तपाईँ भोलि शनिबार पर्सि आइतबार विडिओको बैठक बोलाइदिनु होला, म चाहिँ तपाईँको नाम लेखेर यो कारणले होइन, सागर कुमार भण्डारीले जातीय विभेदका कारणले मलाई ठुलो अपमान गरेको हुनाले म विद्यालयमा बस्दैन, राजीनामा दिएर घर जान्छु भने म घर गएँ। उहाँले सरी गल्ती भइहाल्यो सर, मैले गल्ती भयो भनेको त्यो बेला रियलाइज गरेर तपाईँले टिका लगाइहालेँ, अब त्यसो नगरिदिनु होला भने म गएँ, घर गएँ। घर गइसकेपछि मैले हेड सरलाई फोन गरेँ। फोन गरिसकेपछि हेड सरले के भन्नुभयो, सर नहुनु थियो भइहाल्यो, अब त्यसलाई जसरी हुन्छ मिलाइदिनु पऱ्यो भने। मैले अरू कसैलाई फोन गरिनँ, कसैलाई फोन गरिनँ। अब तपाईँहरूलाई यो झुट हो भन्ने लाग्छ भने चाहिँ अहिले चाहिँ सर यहीँ सामने आएछन्। म चाहिँ त्यस्तै पल्टिरहेको थिएँ, 9:30 बजीतिर 9:15 बजीतिर हाम्रो ढाँट सरले फोन गर्नुभयो मलाई, सर के छ त भन्नुभयो। नमस्कार मैले ठिकै छ। अनि उहाँले भन्नुभयो के हो त आज तिमीलाई के भएको छ, सन्चो भएको छैन, किन हो त्यसरी बोले? मैले भने सर के भएको छैन, के भएको छैन। मैले भने के भएको हो भन, के भएको? मैले उहाँलाई बताएँ यो भएको भने यस्तो भएको। त्यसो भए उहाँले भन्नुभयो त्यो कुरा म सुन्दै सक्दैन, भोलि फोन राखिदिनुहोस् भने फोन राखेँ। अब भोलिपल्ट बिहान उज्यालो हुने बित्तिकै त मलाई फोनको उयो आउनु थाल्यो। अब कहाँबाट के भन्छ मलाई थाहा भएन है, थाहा भएन। एकजना सरलाई छ, सरलाई एकजना उहाँलाई छ है, बस हेड सर र उहाँलाई छ। मैले भनेको कसैले भनेको छैन। फोनको ओहिरो आउनु थाल्यो। ओहिरो आउनु थालिसकेपछि मैले चाहिँ अब कसैले बताउनु पर्छ, मिडियालाई सोधेपछि बताउनै पऱ्यो, सरले सोधे बताउनै पऱ्यो, बताएँ। त्यसपछि के भयो भने चाहिँ अब त्यो चाहिँ दोस्रो दिन त्यहाँ हाम्रो झलारीमा चाहिँ शिक्षक महासङ्घको जिल्ला शिक्षक महासङ्घको प्रथम प्रत्यक्ष बैठक बेला रहेछ। त्यसमा म गएर उहाँले बोलाउनु भयो, त्यहाँ गएँ। त्यहाँ गएर अब त्यहाँ गएर पनि भइदियो के भनेपछि हाम्रा नगरका किनभने नगरका महासङ्घका सचिव र हेड सरलाई बोलाउनु पऱ्यो, बोलाएँ है। कस्तो दुर्भाग्य हेर, सबैले सुनिदिनु पऱ्यो, कस्तो दुर्भाग्य त हेर। अनि त्यहाँनिर गएर यिन दुइटै बाहिर चाहिँ कुरा गर्दा गर्दा यिन दुइटै कुरा बाजाबाज होइन। अब के भयो त्यो चाहिँ डिटेलमा अब तपाईँले भनिरहनु पर्दैन होइन। त्यस्तो बाजाबाज भइसकेपछि करिब 15-20 मिनट समय लियो, त्यो चाहिँ हातपात हुने अवस्था आयो। त्यसो भइसकेपछि अनि जिल्लाका पदाधिकारी त्यहीँनिर थिए, एकजना म्याडम चाहिँ को थिए मैले उनको नाम थाहा पाएन, त्यही पदाधिकारी नै हुनु। भित्र गएर भने सबैले भनेको अब त म्यानेज गर्नुपर्छ। अनि भित्र गएर जिल्ला पदाधिकारीले म्यानेज गरिहाले, प्रस्ताव उठाए, यो चाहिँ विज्ञप्ति निकाल्नुपर्छ। त्यसपछि त्यो चाहिँ विज्ञप्ति निस्क्यो। त्यहीँनिर समाधान हुने कुरा चाहिँ त्यस्तो भइदियो। हेड सरले संयम त अपनाउन सकेन त्यहाँनिर है। मैले संयम त अपनाएर विद्यार्थीलाई भनेन। यदि मैले विद्यार्थीलाई त्यो कुरा भनेको भए अहिले पनि विद्यार्थी भाइ बहिनीलाई सोध्छु म, यदि मैले त्यो दिन भने तपाईँ के गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो हो? ल भइहाल्यो होइन, त्यसो हुन्थ्यो। मैले संयम त अपनाएर कसैलाई भने अपनाएर मैले धैर्य त अपनाएँ। अब मैले के भने मान्छेको हातले गल्ती हुन्छ, हामी मानव हो, गल्ती हुन्छ। गल्ती भइसकेपछि क्षमा दिनु ठुलो कुरा होइन। कसैले के सोध्छ ए कमजोरले क्षमा दिएको, क्षमा दिनु सबभन्दा ठुलो कुरो। फेरि म एकजना व्यक्ति गजीरामलाई उहाँले अपमान गरेको होइन, म शिक्षक हुँ, एक हाम्रो विश्वभरिको गुरुवर्गलाई शिक्षक वर्गको अपमान गरेको। म दलित भयो होइन, दलित होइन शिक्षक हुँ, शिक्षकको अपमान गरेको एक। अर्को म चाहिँ दलित वर्गको हुँ, त्यो वर्गको नै अपमान गरेको दुई। तेस्रो चाहिँ यो विद्यालय सार्वजनिक संस्था हो, यहाँ चाहिँ विद्यालय परिवार भनेको शिक्षक विद्यार्थी छन्। विद्यार्थी र शिक्षक हामी चाहिँ जातीय विभेद होस्, लैङ्गिक विभेद होस्, क्षेत्रीय विभेद होस्, धार्मिक विभेद होस्, जस्तो विभेद भयो त्यो चाहिँ नगर्ने भनेर हामीले सिकाउने कुरामा उहाँले त्यस्तो गर्नुभयो। यो तिनवटा विद्यार्थीहरूसित, स्टाफ परिवार विद्यार्थीसित, शिक्षकहरूसित र हाम्रो वर्गसित मैले मसित आएको यो तिनवटा ठाउँमा उहाँले माफी माग्नुभयो। अब शिक्षक भनेको चाहिँ अहिले हाम्रो शिक्षक महासङ्घ जिल्लाको, नगरको अनि हाम्रा सर आउनु भएको छ उहाँसित, अनि शिक्षक स्टाफ म पनि हो है, शिक्षक वर्ग अनि दलित वर्ग, म त्यो वर्गको भावनाले मान्छे त्यो वर्गको शिक्षक हुँ, पेसा शिक्षक वर्ग हो, अनि म मान्छे चाहिँ दलित वर्गको हुँ दुई। अनि विद्यार्थीसँग मैले आम माफी माग्नु पऱ्यो, त्यही सहमति भएको छ, तपाईँले सुनिहाल्नुभयो। अर्को कुरा के भन्छ, त्यो सहमति भइसकेपछि अर्को दिन के भइदियो भने चाहिँ मिडियामा अब कसले आएछ त्यो दिन मलाई सरले भन्नुभयो कि त्यहाँ नगरले त मलाई जानकारी छैन भन्यो, त सर तपाईँले नगरमा गएर निवेदन दिनु पऱ्यो। म नगरमा गएर निवेदन गएँ, निवेदन दिएँ, दिइसकेपछि यहाँ आएँ, साँझ मिडियामा हेर्छु त मिडियामा के लेखेको छ भने विद्यार्थीको इन्टरभ्यू लिएको छ, उहाँले हामीलाई थाहा छैन भन्नु स्वाभाविक हो, किनभने थाहै छैन उहाँलाई, कसैले थाहा छैन विद्यार्थीलाई।
फेरि त्यसपछि अगाडि के भन्छ, गजिराम सार्कीले यो विद्यालयमा बस्न चाहेको होइन, उसले यहाँबाट सरोवर यो बहाना बनाएर बहानाबाजी गरेर नौटङ्की गरेर उसले चन्द्रशेखरमा जान चाहेको भने। त्यसपछि मेरो टाउको दुख्यो, टाउको दुखाइ भयो। मैले भने पर्सि यो कुरा म राख्छु। अब सहमति पहिलो त आम माफी माग्ने भइहाल्यो एक। दोस्रो कुरा के छ भने यो विद्यालयमा अब उपरान्त कुनै पनि कार्यक्रममा कुनै पनि प्रकारको जातीय होस्, लैङ्गिक होस्, अनि भौगोलिक होस्, क्षेत्रीय होस्, धार्मिक होस्, जुनसुकै पनि प्रकारको विभेद हुनु हुँदैन, जुनसुकै पनि कार्यक्रममा विभेद हुनु हुँदैन। यस्तो गरिएमा नेपाल सरकारको ऐन कानुन बमोजिम म सजाय भोगौला सौला दुई निर्णय भयो, त्यो स्पष्ट छ। तेस्रो चाहिँ सरोको विषयमा थियो।